राधे राधे, जय श्री कृष्ण। हिजो हामीहरूले तृतीय अध्याय श्रवण गर्यौँ। आऊ आज हामीहरूले चतुर्थ अध्याय सुनौ। त्योभन्दा पहिला हामीहरूले श्री स्वस्थानी भगवती माताको स्तुति गरौँ अनि हामीहरू कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञ निधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकां करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात्माक्षामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउँ सबैजना कथा प्रारम्भ गरौँ। अथ चतुर्थ अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिने आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराए। अन्य विधान पूजा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर ज्ञान विषेर भाग धतुरो खाए, अचेत जस्तै भए। अनि विष्णुले आजसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात रिजासँग भई अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको पर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिन्छु। सन्यासीको रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लगनको समय बत्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला।
अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने वीरणीले सूर्यको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाते। विष्णुको हातमा सुप्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णु आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासीको रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्थामा पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासीको रूपमा महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ठ विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छैदौछौ तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाउँ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासीको रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ। माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि अवश्य अवश्य भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र वीरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासीको रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासीको रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सत्युक छु। हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडे संयोग। यस्तै किसिमका अनेक कुरा गर्दै थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखि यो वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरे मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ्ग धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झोप्रो देखि आफ्ना पतिको घर सम्झेर यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो करमले यस्तै पारिलियो, के गरौँ भनी मन बुझाइन् र प्रल्योराले आँसु पुछी पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कन्सीघर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिन्। त्यस्तो गरे पनि के तँलाई खानु पर्थ्यो, केही खाइस् कि एक्लै एक्लै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि झ्यालको मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेको पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्तो भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहेथिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामय शिवजीलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुरको वृद्ध म नारी जाति कसले बनाइदेला? यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर घरको भित्तामा लातले हानी उज्ज्वल कैलाशको दर्शन दिनुभयो। अनेक मणि माणिक्य जटेको सुनै सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भए। मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेव आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगत ईश्वर महादेव स्वामी पाए भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी संज्ञा दण्डवत गरिन्। त्यसपछि ती साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति रूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री स्वस्थानी सतीदेवी विवाह वर्णनां चतुर्थोऽध्यायः। श्रद्धालु भक्तजनहरू, आऊ हामीहरू अब पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वसतु पर्जन्यः पृथिवी शैलशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थि सर्वाणि तीर्थानि सर्वाणि वसन्ति यत्र तत्र यत्राचितोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। सबैजनालाई धन्यवाद। राधे राधे, जय श्री कृष्ण। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। धन्यवाद।